हेर्न सक्नुहुन्छ तपाईँले तलपट्टि होइन, यो केबल कार तलबाट आउँदैछ। हल्का जुम गर्दा आउँछ तपाईँले यो एउटा केबल कार। यहाँ केबल कारको चाहिँ यो कार छ नि, जो ट्याक्सी जो क्याब छ अलिक कम रहेछ होइन, मैले चाहिँ धेरै कम देख्यो। हुन त अब कहिले कहिले प्यासेन्जर आउँदैन होइन, कहिले आउँछ, तर अलिक धेरै राख्नुपर्ने हो, कमसेकम 6वटा जति होइन, तिनवटा जाने तिनवटा आउने। अनि कुरी बस्ती हेर्न सक्नुहुन्छ है यहाँबाट यति बेला उहाँ तल छ, निकै तल छ। हामी चाहिँ अब केबल कारबाट तल जान्छौँ। यता देखाउनुहोस् तपाईँ, यता यो जङ्गल छ, जङ्गलभित्र सेतो छ। उहाँ पर चाहिँ यो यस्तो लाग्छ कि यो भेडीगोठहरू राख्ने ठाउँ जस्तो रहेछ त्यहाँ है। अनि भेडीगोठ ठाउँ बस्नु रहेछ। उहाँ हिमाल हेर्नुहोस् त मलाई हिमाल, अनि हिमालय जुम गरेर देखाउनुहोस् प्लिज हेर। अनि यो हिमाल यति राम्रो छ, उहाँबाट उहाँसम्म फैलिएको छ। गणेशशङ्करबाट उहाँ कुनासम्म हिमाल छ। सबैको नाम मलाई आउँदैन साथी हो। अब जान्छु म तल है, अनि तल जान्छु। हेर्नु बाटो अलिक खराब छ। यति बेला म कालिन्चोकको सबभन्दा टप यानि कि पिकमा छु। र कालिन्चोक मन्दिर जो चाहिँ समुद्रको सतहबाट सी लेभलबाट 3842 मिटर यानि कि 12,605 फिट हाइटमा रहेको छ। र यति हाइटमा पनि यो मन्दिर जहाँबाट चारैतिरबाटको दृश्य देख्न सकिन्छ र हेर्न सकिन्छ तपाईँले। यहाँनिर चाहिँ गौरीशङ्कर हिमाल र वरपरको अन्य हिमालहरू पनि तपाईँ देख्न सकिन्छ। र नजिकैको चाहिँ अब यतापट्टिको लेयरमा चाहिँ जङ्गलहरू र यहाँनिर चाहिँ मेरो फ्यामिली पनि तल चाहिँ झर्दै गरेको तपाईँले भिडियोहरू देख्न सक्नुहुन्छ। र साथै यो विषयमा कुरा गर्दाखेरि यति बेला चाहिँ हल्का हल्का चाहिँ यो माउन्टेन्सको फेदमा चाहिँ हल्का बादल लागेको छ देख्न सक्नुहुन्छ। र यो बादल लाग्नुको कारणले र यो हरियो जङ्गल यतापट्टि पारी चाहिँ सेतो हिमाल र बिचमा चाहिँ यो मन्दिर छ जो डाँडाको थुङ्गामा अति नै यसको हुन्छ नि यो एक प्रकारको बनावट नै एउटा मान्छेले चाहिँ आर्किटेक्ट गरेको जस्तो देखिन्छ, तर यो प्राकृतिक हो। अनि यति बेला चाहिँ के भन्न चाहेँ भनेदेखि अब जति पनि मान्छेहरू तपाईँहरू चाहिँ अब कालिन्चोक आउनु चाहिँ यहाँ चाहिँ माथि टपमा चाहिँ हिँडेर आउनुहोस् होइन, अनि दर्शन गर्नुहोस् मजाले र भगवान्ले चाहिँ आफूले चाहेको चाहिँ मन्नतहरू चाहिँ माग्नुहोस्। अनि पक्कै नै भगवान् कालिका देवीले चाहिँ तपाईँलाई पुरा गर्नुहुनेछ भन्ने मलाई लाग्छ। र यो हो कालिन्चोक देवीको यहाँ भएको त्रिशूल अनि घन्टी, अब पनि मन्दिरको चाहिँ नजारा। अनि यो चाहिँ यो पनि महादेवको एउटा पनि महादेवको पनि यहाँनिर चाहिँ मन्दिर छ। र यहाँ भएको चाहिँ जो कुवा छ जलकुण्ड शक्तिपीठ, त्यहाँ महादेवको पाइला छ भन्ने कुरो मैले चाहिँ देखियो। तर चाहिँ त्यो देख्दिनँ किनभने त्यो भित्र अँध्यारोमा देख्न चाहिँ लाइट बालेर हेर्नुपर्ने हुन्छ होइन। र यति बेला चाहिँ मन्दिरमा नारियल फोडेको अवस्था अनि एक प्रकारको बलिको रूपमा चाहिँ नारियल फोड्दै अनि आफ्नो मनको कुराहरू चाहिँ अब भगवान् समक्ष पेस गर्दै र अब चाहिँ लाग्छौँ हामी यतातिर। यो नारियल तपाईँ खाने हो कि? यो त हेर्नुहोस् तपाईँले यहाँनिर अब तपाईँ देख्न सक्नुहुन्छ यहाँ घन्टी घन्टीको सानो गुच्छा, अनि यस्तो लाग्छ कि यो एउटा सजाउनु लागि, तर सजाउनु लागि होइन, यो सजाउनको लागि होइन, यो चाहिँ तपाईँहरूलाई चाहिँ देखाउनको लागि हो। र यो यहाँको सानोको डाउन टाउन यानि कि सानो बजारको होटलहरूको चाहिँ नजारा अनि निकै राम्रो सानो चिटिक्क परेको घरहरू मलाई कता कता यस्तो लाग्छ कि नर्वेतिरको घर जस्तो लाग्छ। अनि सानो चाहिँ यो बौद्धिस्टको चाहिँ यो चाहिँ धुप बलाउने चाहिँ बाल्ने सानो चाहिँ यो गुम्बाको रूपमा यहाँनिर चाहिँ स्तूप खडा गरेको छ। त्यति बेला जति पनि मान्छेहरू बुद्धिस्ट धर्महरू हुनुहुन्छ तपाईँ यहाँ आएर बुद्ध भगवान्लाई सम्झेर तपाईँहरूले चाहिँ यहाँ बत्ती बाल्न सक्नुहुन्छ है साथी हो। अनि यो चाहिँ तल डाउन टाउन चाहिँ कुरी बजारमा रहेको छ यो। अनि कुरी बजारको चाहिँ दृश्य यस्तो हल्का नजिकबाट हेर्दाखेरि यस्तो देखिन्छ। अनि होटलहरू सानो घर चिटिक्क परेको र यहाँबाट टाढाबाट हेर्दा यो दृश्यमा कुरीको दृश्य यस्तो देखिन्छ। नमस्कार गुरुबा।
नमस्कार हजुर।
अनि हाम्रो यो मन्दिरको बारेमा खास मलाई थाहा छैन, म मेरो विदेशी साथीहरूले चाहिँ मैले के भन्नु चाहिँ मन्दिरको बारेमा होइन, यसको चाहिँ के खास चाहिँ विश्वास हुन्छ नि, एउटा किंवदन्ती हुन्छ नि होइन, यो कुवाको बारेमा भगवतीको बारेमा के भनिदिनुहोस् न प्लिज।
हजुर, त्यस्तो त धेरै मलाई पनि थाहा छैन, जानेको जति चाहिँ भनिदिउला नि।
हजुर जति जानकारी जति तपाईँसँग। हजुर।
हामी यो खास गरी यहाँ मन्दिरकै बारेमा भन्नुपर्दा चाहिँ यो चाहिँ खास गरी यो कालिन्चोक माइथान भन्छ यसलाई, कालिन्चोक माइथान।
हजुर। हजुर।
यो चाहिँ के हो भने यो खास गरी भेडागोठले पत्ता लगाएको भन्ने कुरा छ यहाँको पहिला पुर्खाहरूले चाहिँ।
ए हजुर।
अनि यहाँ कुण्ड छ एउटा, यहाँ यो बिचमा यो कुण्ड छ हजुर, बिचमा कुण्ड छ।
कहाँनिर छ त्यो कुण्ड? त्यही मन्दिरको त्यो बिचमा मन्दिर हो?
यो पानी कहिले पनि सुक्दैन।
हजुर।
र यो खास गरी भेडागोठले पत्ता लगाएको कारण चाहिँ यस्तो पनि रहेछ यहाँ।
सुक्दैन है
खास गरी के हो भने अब पहिला पहिला चाहिँ अब यहाँ भेडा, यो यहाँ भेडी खर्ची भन्ने छ यहाँ उतापट्टि, यो चोकमा अलिक पर, यो डिलको उतापट्टि यो भेडागोठ राख्ने ठुलो ठाउँ छ होइन, पार ठुलो ओढार छ है।
तलपट्टि। हजुर। हजुर हजुर। हजुर।
अनि त्यो ओढारमा चाहिँ भेडाहरू राख्ने ठाउँ, के अरे भेडाहरू लिएर अब उँधौली उँभौली होइन, उँभो ल्याउँदा यहाँ राख्ने, अनि यहाँबाट माथि माथि चाइनाको बोर्डरसम्म रेल्देसम्म जाने, रेल्दे नामा फुमा भन्नेसम्म जाने होइन।
हजुर। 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 अह। हजुर।
त्यस कारणले पछि चाहिँ यहाँ के भयो भने उहाँ यहाँ भेडा लिएर आउँदा चाहिँ उहाँको भेडा चाहिँ अनि पारी टोमाचे भन्ने ठाउँ डाँडा छ, डाँडोमा चाहिँ भेडा त्यहाँ लाउँदाखेरि त्यो घाँसमा लाउँदा चाहिँ त्यहाँ भेडै नदेख्ने।
हजुर। भेडै नदेख्ने।
अनि यहाँबाट आएर हेर्दाखेरि यति त्यहाँ नदेख्ने, यता पो देख्ने भेडा।
अँ
अनि मैले भेडा त्यहाँ लगाएको भेडा यता कसरी पुग्यो भयो नै कन्फ्युज भयो नि।
अँ अँ अँ
अनि फेरि यता लगाइदियो, त्यहाँ देख्ने।
अँ त्यहाँ देख्ने।
अनि के भयो भनेर यसो यता परिक्रमा घुम्दाखेरि चाहिँ यहाँ यसो त्यहाँ कुण्डा, पहिला त्यो अहिले पो यसो तारबार गरेर गरिदिएको हो, खुल्ला थियो।
अँ अँ तारबार बाँडिदियो, पहिला खुल्ला थियो। अँ हजुर।
अनि त्यहाँ चाहिँ कुण्डा रहेछ। हो यहाँ चाहिँ के हो यस्तो, यहाँ चाहिँ अचम्मै रहेछ यो ठाउँ, यस्तो डाँडोमा के अचम्म ठाउँ कुण्डा भन्छ चाहिँ उसलाई सपनामा दियो।
यस्तो डाँडामा त्यो पनि। हजुर।
सपनामा दिइसकेपछि तैँले यहाँ चाहिँ अलिकति धुपबत्तीहरू केही गर्नुपर्छ, पूजापाठ गर्नुपर्छ भनेपछि उसले बिहान आएर त्यो भेडाको दुध चढाएर त्यो भेडाको नुहाउने घिउको धुप बालेर अनि गरिसकेपछि भेडा चाहिँ जता लाग्यो त्यतै देख्ने भयो क्या।
अँ हजुर। अँ अँ
अनि उसलाई पनि धेरै राम्रो भयो भन्ने चाहिँ कुरा किंवदन्ती छ।
अँ हजुर हजुर।
अनि यहाँ चाहिँ गौरी शङ्कर भन्ने अगाडि छ। खास गरी यो हिन्दूहरूले चाहिँ के भन्छ भने
हजुर।
गौरी शङ्कर यो चाहिँ अब गौरी शङ्कर चाहिँ यहाँ चाहिँ पार्वती चाहिँ यहाँ तपस्या गरेको ठाउँ, तपस्या गरेको ठाउँमा चाहिँ पार्वतीलाई चाहिँ यो सैलुङबाट राक्षसहरू आएर आक्रमण गर्नु खोजेको थियो।
हजुर। हजुर। हजुर।
अनि राक्षसको दूतहरू आएर हाम्रो राजालाई अब अर्धाङ्गिनी चाहियो, तपाईँ चाहिँ अति राम्रो हुनुहुँदो रहेछ, हाम्रो हजुर भगवतीलाई त्यसो प्रस्ताव राखिसकेपछि हुन्छ ठिक छ, अब तिमीहरूको प्रस्तावमा म स्वीकार गर्छु, तर मेरो पनि एउटा प्रस्ताव छ।
अँ ए यो कालिन्चोक भगवतीलाई। अँ अँ हजुर। हजुर।
भनेपछि के प्रस्ताव भनेपछि मसँग लडाइँ जसले सक्छ त्यसले
अँ त्यसले मात्रै बिहा गर्छ।
मात्रै म बिहा गर्छु भनिसकेपछि हुन्छ ठिक छ।
हजुर।
अनि राक्षसहरूले स्वीकार गरिसकेपछि अनि यहाँ लडाइँ परिसकेपछि कालीको रूप लिएर उसले धेरै लडाइँ पर्दा पर्दा धेरै अनि उसो राक्षसहरू गरिसकेपछि अनि मानव पनि त्यसमा पर्ने भएर चाहिँ यहाँ चाहिँ ठ्याक्कै यो कुरी भन्छ यहाँ तल कुरुक्षेत्र, कुरुक्षेत्र हो यो कुरुक्षेत्र, कुरुक्षेत्र यो लडाइँ गरेको क्षेत्र भएर कुरुक्षेत्र, कुरुक्षेत्र भनेर चाहिँ यहाँ चाहिँ अनि महादेवले दर्शन दिएर कालीलाई फेरि अब चाहिँ भयो भनेर अनि राक्षसहरूले सबै साधन गरेर अनि यो चाहिँ अनि देवीले तपस्या गरेको ठाउँ भन्छ।
अँ अँ हजुर। अँ तल कुरे। अँ कुरुक्षेत्र। अँ अँ लडाइँको क्षेत्र भयो। अँ हजुर। अँ हजुर।
यो चाहिँ बहुत शक्तिशाली हो।
हजुर।
अनि हामी यो बुद्धिस्टले चाहिँ के भन्छ भने यो पल्ले लामो भन्छ।
हजुर।
पल्ले लामो चाहिँ यहाँ माथि मिलारेपा उता
हजुर।
यो के भन्छ यो लप्चीपट्टिबाट चाहिँ त्यहाँ मिलारेपा चाहिँ त्यहाँ गुफा बसेको। अनि पल्ले लामो चाहिँ देवी तारा भन्छ नि हामीले, 21 तारामा देवी चाहिँ यहाँ तपस्या गरेको ठाउँ पल्ले लामो भन्छ।
हजुर। हजुर।
अनि यहाँबाट गएर सैलुङमा त्यहाँ बसेर सैलुङमा लुङ दिएको भने सैलुङ भन्ने चाहिँ त्यहाँ त्यस्तो छ।
हजुर। अँ लुम भनेको के हो?
हामी बुद्धिस्ट लुङ भन्ने चाहिँ हामी अधिकार भनेर चाहिँ त्यहाँको सबै जनताहरूलाई त्यहाँको यो भनौँ न सबैलाई अब यस्तो काम गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन, त्यस्तो शासन त्यस्तो दिएको अब देवीले भन्ने कुरा छ।
अधिकार। अँ अधिकार। अँ शासन गर्ने अधिकार। हजुर।
हामीले चाहिँ हामी बुद्धिस्टले चाहिँ अब ग्रिन तारा भनेर मान्छौँ, यो पल्ले लम्बु भन्छ।
अँ हजुर।
अब यो अब हिन्दूहरूले चाहिँ पार्वती भनेर यहाँ पार्वतीलाई महादेवले दर्शन दिएको भनेर अब यो महादेवको कुण्ड पनि भन्छ यसलाई।
हजुर।
खास गरी यहाँ खास गरी दुध, हजुर दुध चढाउने हो यो।
हजुर हजुर। तेरो महादेवको पनि मूर्ति छ। अँ
अनि यहाँ खासै गरी यहाँ त्यो फेदमा चाहिँ पाइला छ एउटा पाइला, कुण्डमा पाइला छ।
अँ त्यो कुण्डमा। ए अँ
अब त्यो भएर बहुत शक्तिशाली हो मन्दिर।
त्यो पाइला चाहिँ कसको हुनसक्छ? त्यो कालिका देवीकै हो कि या कसको?
अब कसैले चाहिँ भन्छ महादेवको भन्छ होइन, कसैले चाहिँ भन्छ देवीकै भन्छ होइन।
हजुर। हजुर।
अब कसै कसैले चाहिँ अब त्यो हजुर महादेव, हजुर हजुर महादेवकैलाई नै उस हुन्छ।
महादेवको हुनुपर्छ त्यो, किनकि महादेवले आएर चाहिँ आशीर्वाद दियो नि त। हजुर।
काली देवीले चाहिँ पर अनि पछि यो के के गर्दाखेरि अनि यहाँ काठमाडौँ पनि यो दुईचोटि उँभौली उँधौली यहाँ बलि पनि दिने गरेछ क्या।
अँ बलि किन दिन्छ
बलि चाहिँ कालीलाई दिएको, कालीको सिनेमाले राक्षसहरूले दिएको भन्ने चलन छ होइन।
हजुर।
बलि अहिले नरिवल दिने चलन गरेर बलि चाहिँ अलिक कमी भएको चाहिँ छ होइन।
अँ बलि अँ अँ हजुर।
खास गरी अब बलि चाहिँ दिनु चाहिँ नहुने हो।
हजुर।
अहिले जे पाए त्यही दिन्छ क्या, जस्तो पाए त्यस्तै लिएर दिन्छ क्या होइन।
अँ
यो बच्चा आमाले त्यत्तिकै बच्चा चाहिँ
अँ हजुर।
काट भन्दैन होइन, हत्या चाहिँ गर्न लाउँदैन। तैपनि यो मानवहरूले, हामी यो मानवहरू हुन त मानवको रूप मात्रै हो, दानव पनि छ कतिपय त होइन, त्यही भएर पनि त्यस्तो भएको होला है।
हजुर। अँ हजुर हजुर हजुर। अँ तर चाहिँ अहिले मलाई यो चाहिँ मन पऱ्यो। अब यो बलिको रूपमा हामीले चाहिँ नरिवल चाहिँ फुटाउनु पनि त्यो र बलि दिएर चाहिँ
हजुर हजुर न त्यही त, नरिवल चढाउने, नरिवलहरू दिँदा राम्रो हो, बलि दिँदा सकेसम्म नराम्रो हो मेरो लागि अब।
त्यो चाहिँ राम्रो पक्ष हो। अनि गुरुबा हजुरलाई यति जानकारी छ कि यो कुरी बस्ती छ नि तलको कुरी बस्ती, अनि कहिलेबाट चाहिँ यहाँ मान्छेको बस्ती बस्न सुरु गर्यो कि अन्दाज छ तपाईँलाई?
हजुर हजुर मान्छेको बस्ती चाहिँ यो चाहिँ यही भेडागोठ पालेसकेपछि चाहिँ यहाँ चौरी भेडा मात्रै बस्थ्यो। अनि पछि पछि यहाँ आएर चाहिँ पछि पछि धेरै बस्ती भएको चाहिँ यहाँ कुरीमा एउटा ठुलो गुम्बा बनाएको छ।
हजुर।
त्यो गुम्बा अहिले फिनिसिङ भइसकेको छैन। यो गुम्बा बनाउनु चाहिँ मेरो बुवा हो।
हजुर।
अहिले बुवा बित्नु भयो, अहिले मेरो जिम्मामा छ, अहिले बनाउँदैछु, अहिले पुरा भइसकेको छैन, बिस्तारै बिस्तारै होला होइन।
हजुर हजुर हजुर। ए ल, हुन्छ हुन्छ, ल हजुरलाई धेरै धेरै धन्यवाद है।
अब त्यो भएर कालिन्चोकको माताको आशीर्वादले
अनि तपाईँले चाहिँ हामीलाई चाहिँ यो मन्दिरको बारेमा जानकारी दिनुभयो अनि मलाई चाहिँ एकदम प्रष्ट भयो यति बेला।
हजुर।
धेरै धेरै धन्यवाद।
हस् त, तपाईँलाई पनि धन्यवाद।
ल हुन्छ, ल हस्, ल हुन्छ।